हेलो हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सदा जस्तै आज पनि हामी तपाईँहरूको लागि नेप्सेको अपडेट लिएर आइसकेको छौँ। सो अब हामी तपाईँहरूको नेप्सेको अपडेटतिर जान्छौँ। नेप्सेको आजको अवस्था के थियो, कसो थियो र डाइरेक्सन कता कता जाँदै थियो भन्ने कुरा हामी तपाईँलाई सिकाउँदैछौँ है त। यसको लागि हामी सबभन्दा पहिला कहाँ जान्छौँ भन्दाखेरि हामी तपाईँको नेपाल स्टक एक्सचेन्जको हामी वेबसाइटमा जान्छौँ र यसबाट पहिलासम्म आजको नेप्सेको हामीले पोजिसन हेर्छौँ भने के थियो त आज दिनभरिको अवस्था के कस्तो थियो हामी त्यतातिर जान्छौँ है त। सबभन्दा पहिला त नेप्सेको आजको अवस्था हेर्नुहुन्छ भने सबभन्दा फर्स्टमा हेर्न सक्नुहुन्छ। सो आज नेप्से अलमोस्ट इन्डिसिसिभ टाइपको थियो, जस्तो बढ्ने घट्ने क्रम थियो। त्यसपछि फेरि लास्ट आवरमा अलिकति बढ्यो, 1:30 बजेपछि अलिकति लय लिएर फेरि भने माथि जान खोज्यो भने चाहिँ सुरुमा घट्दो क्रममा भए पनि ल मिडमा आइपुग्दा चाहिँ फेरि मार्केट माथि जान खोज्यो भने त ओभरअल आज 3 अङ्कले मार्केट बढ्यो, 0.12%को बढाइले 2565मा हाम्रो मार्केट आज क्लोज भएको छ है त। अरू कुरा हेर्नुहुन्छ भने टप गेनर्सको रूपमा कुरा गर्नुहुन्छ भने तपाईँको विशेष गरी आज बन्दीपुरको यो चाहिँ अब तपाईँको आइपिओ नै आएको स्टक्सको भयो, त्यो बाहेक भयो, सागरको भयो र साइनको चाहिँ तपाईँको सर्किट लागेको छ। र त्यस्तै गरेर टप टर्नओभरको कुरा गर्नुहुन्छ भने आज साहसमा टर्नओभर धेरै छ, राधीमा छ, एनआरएन छ, शिवममा पनि छ, एसपिडिएलमा पनि आज टप टर्नओभरको रूपमा यसमा हेर्न सकिन्छ। त्यसै गरेर भल्युमको कुरा गर्नुहुन्छ भने भल्युम पनि तपाईँको साहसमा, राधीमा, शिवममा, प्रभुमा, एसपिडिएलमा भल्युममा हेर्दा र यता हेर्दा लगभग लगभग एनआरएन बाहेक एउटा स्टक मात्र यहाँ देखिन्छ, अरू सबै चाहिँ एउटै स्टक छ। टर्नओभर भनेको ट्रान्जेक्सन लगभग डिएचसिएलको कुरा नै छ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। ओभरअल आज कारोबारको रकम हेर्नुहुन्छ भने तपाईँको 3 अरबको कारोबार भइरहेको छ होइन, जसमा यति नै छ आजको अवस्था। र आजको अरू एनालाइसिसमा जाँदा चाहिँ अब नेप्सेको टेक्निकल्ली नेप्से कुन अवस्थामा छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई अब नेप्सेको चार्टबाट हामी तपाईँलाई बताउँदैछौँ है त। त्यसको लागि हामी आज नेप्सेको अवस्था हेरौँ र त्यसपछि हामी दुई चारवटा स्टक्सहरू पनि हेर्छौँ जसको टेक्निकल्ली कस्तो अवस्थामा छ र जस्तै भनेर हामी दुई चारवटा स्टकलाई हामी भर्खरै चेक गर्छौँ है त। अब हाम्रो हिसाबले कुन कुन स्टकलाई चेक गर्ने हामीहरूले डिसाइड गर्छौँ एकछिनमा। ओके, सबभन्दा नेप्सेको हेर्नुहुन्छ भने अवस्था हेर्नुहुन्छ भने यो त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ होइन होइन। यहाँनिर आइसकेपछि तपाईँको यहाँ क्यान्डल, दुईवटा क्यान्डल देख्नु भएको छ होला। यो दुईवटा क्यान्डलले स्ट्रङली के सपोर्ट गरिरहेको छ भन्दा यो पोइन्ट्सबाट मार्केट रिजेक्ट भइरहेको छ भनेपछि यो पोइन्टदेखि मार्केट माथि जाने चान्सेस यसले देखाइरहेको छ। र अर्को चाहिँ तपाईँले फिबोनाकी रिट्रेसमेन्टको हिसाबले हेर्नुहुन्छ भने पनि तपाईँको यो पोइन्ट भनेको कस्तो पोइन्टमा छ भन्दा 0.5को पोइन्टमा आएर तपाईँको यो क्यान्डल बन्नु भनेको मतलब सो यहाँदेखि मार्केट माथि जाने चान्सेस हाई हो। तर इन केस यदि 0.5लाई पनि काटेर यदि तलपट्टि आउँछ भने त्यसपछि मार्केट माथि त जाँदै जान्न भनेको चाहिँ होइन, तर उसलाई माथि जान चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। तर अहिलेसम्म पनि अवस्था चाहिँ ठिक छ। आजको यो क्यान्डल सानो बन्नु पनि आफ्नो पोजिटिभ कुरा हो, किनकि सानो बन्नु इन्डिसिसन बन्नुको it can go upside or down side. तर अपसाइड जाने चान्सेस हाई छ भने डाउन साइड जाने चान्सेस चाहिँ अलिकति लो चाहिँ छ। हामीले त्यही अनुसार डिसिसन चाहिँ लिन सक्छौँ है त। स्टक अनुसार हेर्नुपर्छ भने आज कुन कुन स्टकमा के थियो भनेर हेर्न हामी नर्मली यहीँबाट आएका स्टक्सहरूबाट लिन्छौँ। जस्तो हामी कुन कुन लियौँ भन्दाखेरि बिएचसिएल हामी हेर्छौँ भने बिएचसिएल हेर्छौँ भने यसमा बिएचसिएलको अवस्था पनि हामी एकचोटि हेरौँ है त। बिएचसिएल हेर्नुहुन्छ भने बिएचसिएलको अवस्था कस्तो अवस्थामा छ, यो कुन पोजिसन यसले बनाउन खोजिछ भनेर हेर्नको लागि हामीले यसमा दुईवटा एङ्गलबाट हेर्न सक्छौँ। पहिलो कुरा चाहिँ तपाईँको सेयर घटेपछि यो ट्रेन्डिङ अप ट्रेन्डमा जान खोजिरहेको छ, हेर्दा पनि थाहा हुन्छ। जस्तो यसलाई हामी टाइम फ्रेमलाई चेन्ज गरौँ, हामी 1 आवर्सको टाइम फ्रेम लियौँ। 1 आवर्सको टाइम फ्रेम लिइसकेपछि तपाईँले हेर्नुहुन्छ भने यो अलिकति अप ट्रेन्ड जान खोज्छ होइन, डाउन ट्रेन्ड चाहिँ जान खोजेको छैन, अलिकति अप ट्रेन्ड हुन खोजिरहेको अवस्था चाहिँ हामी यहाँबाट देख्न चाहिँ सक्छौँ। सो यहीँबाट हाम्रो यो चेन्जिङ आएको एक्सचेन्ज साइडवेज जस्तो भयो, बढ्न सकेन, तर यो चाहिँ क्लियरली अप ट्रेन्ड जान खोज्ने चान्सेस चाहिँ यसमा चाहिँ हाई देखेछ। सो त्यही अनुसार हजुरले डिसाइड चाहिँ गर्न सक्नुहुनेछ है त। ओके, अर्को चाहिँ हामी अर्को स्टक पनि हेर्न सक्छौँ। अर्को स्टकको कुरा गर्दा हामी यहीँबाट हेर्न अर्को ठाउँबाट हेर्छौँ। जस्तो तपाईँले आज अर्को साइट हामी सेयर अपको साइट चिन्छौँ। यसबाट चाहिँ हामीले विशेष गरी यसबाट साइडमा चार्ट्समा गएर भल्युम सकर्सबाट हेर्छौँ ताकि आजको दिनमा कुन चाहिँ स्टक्समा भल्युम भनौँ न लास्ट टाइमको भन्दा यदि नर्मल्ली भन्दाखेरि भल्युम बढेको स्टक्स कुनै भेटिन्छ एक्कासी भने त्यो स्टकलाई यसको एनालाइसिस चाहिँ गर्छौँ है त। त्यसको लागि हामी सिधै केमा जान्छौँ भन्दाखेरि नेप्सेको अपडेट्समा जाँदै जस्तै यहाँ हेरिहालौँ है त। भल्युम सकर्समा जाउँ, भल्युम सकर्सबाट हामी एकचोटि त्यसको अवस्था चाहिँ हेर्ने कोसिस गर्छौँ है, कुनमा भल्युम आज अलिकति बढी आएको थियो भन्ने हिसाबले। टेक्निकल एनालाइसिस चार्ट्समा गएर हेऱ्यौँ भने तपाईँको भल्युम सकर्सबाट पनि हामीले स्टक्स भेटाउन सक्छौँ नि त। सो त्यहाँ भल्युम सकर्समा गएर तपाईँ एसजेसिएल देखिन्छ, साहस देखिन्छ, बिएससिएल, यहाँ पनि हामीले बिएससिएल देख्यौँ, विकास हाइड्रो पावर कम्पनी छ, भल्युम सकर्सको हिसाबले यसमा आयो। एसजेसिएल पनि आयो, सन्जिन लघुवित्त कम्पनी, यसको भल्युम सकर्स छ नि त। यसमा नि मुभमेन्ट आउनु खोज्या हो होइन। यो हिजो 2000को भल्युम थियो, 28,000को त्यति धेरै भल्युम त होइन, तर भल्युम एक्कासी बढेको भन्नु खोजेको। सिटीमा पनि हेरौँ, सिटीको अवस्था नि हेरौँ, हिजो तपाईँको 4000 भल्युम थियो, आज तपाईँको 10,000। ठिक छ, भल्युम त हो तर त्यो त्यति फ्रुटफुल टाइपको भल्युम एकदम मेसिभ भल्युम चाहिँ होइन। यसमा हेरौँ एकचोटि आरएसपिएलमा लास्ट टाइम भल्युम थियो 13,000, आज चाहिँ भल्युम छ 77,000। यसमा पनि भल्युम चाहिँ राम्रो आएको होइन, आरएसपिएलमा पनि भल्युम चाहिँ आएको। भल्युम आउनु र प्लस ट्रेन्ड चेन्ज हुनु भनेको त बढ्न खोजेको सङ्केत चाहिँ हो है। तर बढ्यो भन्दैमा किनिहाल्ने भन्ने होइन, तर यसले यहाँ पोइन्टमा रियाक्सन गर्न सक्छ, त्यसपछि यो पोइन्टमा पनि गर्न सक्छ, रेजिस्टेन्सको रूपमा यो पोइन्टमा पनि रिजेक्सन हुन सक्छ भन्ने कुरा चाहिँ नेग्लेक्ट गर्न चाहिँ हुँदैन, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ है त। सो आज म तपाईँलाई नेप्सेको अपडेट्सहरू बताएँ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो एकचोटि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। सो भन्दै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्यो भिडियो कमेन्ट पनि गरिदिनु होला भन्दै स्टे सेफ, बी ह्याप्पी होइन, ह्याप्पी रहनु होला, सेफ रहनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। Thank you so much, thank you so much.